माडी गाउँपालिकाले यो माडी गाउँपालिकाको वार्ड नम्बर 5 लगायत 6वटै वडामा अब हामीले नयाँ ढङ्गको विकासको परिकल्पना गरेका छौँ। हामी सबैलाई अहिलेसम्म के भयो भने धरती गाउँबाट तपाईँको चाहिँ बाटो खनेर भाबाङ चौरसम्म पुगे मात्र त्यो विकास हो, या चाहिँ मेरो छोराले चिज चोरेर भए पनि या चाहिँ कुनै पनि कारणले एसए पास गरे त्यो पनि विकास हो भन्ने कुरा जुन एउटा हामी चाहिँ विकासको गलत परिभाषामा हामी चाहिँ बसेका छौँ। वास्तवमा विकास भनेको भौतिक पूर्वाधार मात्रै पनि होइन, विकास भनेको तपाईँ चाहिँ ठुल्ठुलो आलिसान महल बन्नु मात्र पनि होइन, विकास भनेको तपाईँ चाहिँ कुनै खाडी मुलुकमा गएर अर्काको गुलामी बनेर तपाईँ चाहिँ धेरै पैसा कमाउनु मात्र पनि विकास होइन। विकासको सार अर्थ के हो भन्नुहुन्छ भने मानव विकास हो, मानव चेतनाको विकास नै हो। र शिक्षामा हाम्रा छोराछोरी र सन्ततिहरूले उच्च शिक्षा हासिल गर्ने विकास हो। त्यसैले अब गाउँपालिकाले तपाईँ हाम्रो नामबाट तपाईँ हामीलाई टाउकै गनेर पठाएको बजेट, सङ्घीय सरकार र प्रदेश सरकारले पठाएको बजेट, अब त्यो बजेट कम्तीमा पनि अबको वर्षदेखि हामीले यही वर्षदेखि नै जनताको आय आर्जनतिर हामी बढीभन्दा बढी लगानी गर्ने सोचमा छौँ। त्यस अर्थमा तपाईँहरूले पनि के बुझिदिनु पर्यो भन्दा अब तपाईँहरूलाई के विकास चाहिएको छ या तपाईँहरूलाई के भइदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ भन्दा फेरि पनि मलाई दुई घरको लागि बाटो, चार घरको लागि बाटो या कुनै त्यस्तो खालको चाहिँ यो अतिरिक्त विकासको चाहिँ आवाज नउठाइदिनु होला कृपया। तपाईँहरूले बरु यस्तो आवाज उठाउनुहोस्, मलाई सिँचाइ चाहिएको छ या म कृषिमा यो गर्न चाहन्छु, मलाई यो सहयोग चाहिएको छ भन्ने तपाईँले आवाज उठाइदिन म अनुरोध गर्दछु। र हाम्रो माडी गाउँपालिका अहिले वास्तवमा चाहिँ कृषिको हिसाबले सम्भावनाको हिसाबले हेर्दा त्यस्तो हुन नसक्ने केही पनि छैन। हामी सबै सम्भावनायुक्त देख्दछौँ हाम्रो गाउँपालिकालाई। तर हाम्रो पहिलो कुरा त चेतना बदल्नु पर्यो। यहाँ के छ भन्नुहुन्छ भने यहाँ कृषिबाट केही हुनेवाला छैन, चारवटा बाख्रा पालेर केही हुनेवाला छैन। त्यसकारण मैले मेरो छोरालाई पासपोर्ट बनाइदिनुपर्छ या चाहिँ मैले विदेश पठाउनुपर्छ भन्ने खालको एउटा चिन्तन, त्यस्तो खालको चाहिँ अलिकति परनिर्भरताको चिन्तन छ। त्योबाट हामी टाढा रहन जरुरी छ। र म चाहिँ यो मञ्चबाट तपाईँलाई आग्रह गर्न चाहन्छु, करोडौँको बजेट आइरहेको छ, त्यो बजेटलाई अब जनताले आफ्नो खल्तीमा चाहिँ बजेट मतलब पैसा कसरी तपाईँ चाहिँ आर्जन गरेर कमाइ गरेर खल्तीमा पैसा चाहिँ राख्न सकिन्छ, त्यो खालको चाहिँ विकास निर्माणको सोच बनाउनु पर्यो। तपाईँ हामी केवल बाटो मात्रै खन्ने, तपाईँ हामी केवल त्यस्तो खालको चाहिँ अलिकति अनौपचारिक कार्यक्रम अथवा चाहिँ त्यस्ता विकास मात्र माग्यौँ भने हामी चाहिँ हाम्रो आय आर्जन बढाउन सकेनौँ भने तपाईँ हामी निकट भविष्यमा गरिब हुने, अझै तपाईँको चाहिँ विपन्न हुने र हामी सामान्य तपाईँको चाहिँ एउटा धरती गाउँ स्मृति अस्पतालमा गएर फेरि एक्सरे गर्न नसक्ने हैसियतको हुन्छ आर्थिक हिसाबले। त्यसैले कृषिमा बढीभन्दा बढी चाहिँ के गर्न सकिन्छ, गाउँपालिकाले या वडापालिकाले के गरिदिँदाखेरि म कृषिमा अगाडि बढ्न सक्छु भन्ने खालको एउटा सोच, सकारात्मक सोच यहाँले राख्नु जरुरी छ। माडी गाउँपालिका तपाईँको चाहिँ पशु पकेट क्षेत्र बनाउने भनेर हामी चाहिँ सोच बनाएका छौँ। हाम्रो गाउँपालिकाको कुनै यस्तो ठाउँ छैन जहाँ बाख्रै नहुने कुरा, जहाँ तपाईँको भैँसी नै नहुने कुरा, सबै सम्भावना छ। त्यसैले हामीले पशु पकेट क्षेत्र बनाउने भनेर हामीले योजनाहरूमा त्यसरी चाहिँ अब अगाडि बढाएका छौँ। हाम्रो गाउँपालिकाको रोडम्याप आवधिक योजना बनाएका छौँ हामीले 5 वर्षमा के के गर्ने भनेर। त्योमा हामीले चाहिँ कृषि, स्वास्थ्य, शिक्षा र स्वास्थ्यलाई बढीभन्दा बढी जोड गरेका छौँ। र यहाँहरूले बरु तपाईँहरू एउटा विधि र प्रक्रियामा आइदिन म अनुरोध गर्न चाहन्छु। तपाईँहरू व्यक्तिगत वा समूहगत रूपमा चाहिँ पशुपालन फर्म हाम्रो गाउँपालिकामा दर्ता गर्नुहोस्। तपाईँहरूलाई हामीले तपाईँहरूको चाहना र तपाईँहरूको रुचि र सम्भावनाको आधारमा तपाईँहरूलाई हामी सहयोग गर्न तयार छौँ। बरु कृपया म फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, त्यस क्रममा तपाईँहरूले विकास बजेट जति आउँछ त्यसलाई चाहिँ उत्पादनयुक्त जनताको चाहिँ जीवनस्तर परिवर्तन गर्ने खालको चाहिँ तपाईँहरूले पनि माग राखिदिनु पर्यो, त्यो सकारात्मक सोच राख्नु पर्यो। तपाईँहरू आफै बाटो माग्ने, आफै तपाईँ अरू केही माग्ने, कृषि पनि माग्ने भयो भने हामी त्यो सबै कुरा दिन सम्भव छैन। तर पहिलो कुरा कृषिमै जोड गरौँ, कृषिमै चाहिँ ध्यान दिउँ, कृषिमै अगाडि बढौँ। हामी भनेका छौँ तपाईँहरूको बाली, तपाईँहरूको जमिन खाली नराख्नुहोस्। सम्भव हुन्छ त तपाईँहरूको ठाउँमा के हुन्छ, हामीले यो आवधिक योजनाको क्रममा बहस छलफल गरेर माडी गाउँपालिकाको 1 नम्बर वडाको झिनुवा लगायतका लेकाली बेल्ट र 5 नम्बर वडाको यो भाबाङ वरिपरिको बेल्टलाई हामीले तपाईँ चाहिँ बर्खे आलुको पके क्षेत्र बनाउने र तपाईँहरूको आलु उत्पादन भइसकेपछि त्यो बजारसम्म पुर्याउने गाउँपालिकाको चाहिँ हाम्रो चाहिँ कर्तव्य रहन्छ। त्यो प्रोग्राम, त्यो योजना हामीसँग छ। त्यसकारण तपाईँहरूले कम्तीमा पनि तपाईँहरूको ठाउँमा के हुन्छ त्यो कसिनुहोस्। तपाईँहरूले आफ्नो जमिन बाँझो नराख्नुहोस्, हुने ठाउँमा केही लाउनुहोस्, कि नहुने ठाउँमा तपाईँहरूले घाँस लाउनुहोस् र बाख्रा पालन गर्नुहोस्। कम्तीमा पनि तपाईँहरूले वर्षमा 50,000 बाख्राबाट, 50,000 टिमुरबाट, 50,000 अरू केही तपाईँ चाहिँ नगदे बाली उत्पादन गर्नुहोस्, सम्भावना छ हेर्नुहोस्, त्यसको लागि हाम्रो गाउँपालिका तयार छ। म तपाईँलाई यो मञ्चबाट यो एउटा चाहिँ गफ या बकवासको रूपमा म बोल्दै छैन, किन भन्नुहुन्छ भने तपाईँहरूले हामीलाई भोट दिनुभएको छ, तपाईँहरूले हामीलाई लामो समयदेखि चिनिराख्नु भएको छ। हामी हिजो एउटा राजनीतिक अधिकारको लागि हामी लडाइँ लडेका थियौँ भने अहिले आर्थिक उपार्जनको लागि, जनताको आर्थिक स्थिति माथि उठाउनको लागि हामी त्यो लडिरहेका छौँ। त्यसैले यो कुरा पनि म यो मञ्चबाट यहाँहरूलाई जानकारी गर्न चाहन्छु। यहाँको कुरा हो, तर हामी व्यवस्थित गर्न सकेका छैनौँ र हामी स्वयं पनि हाम्रा छोराछोरी त्यो विद्यालयमा पढ्दै गर्दा बाबाआमा हामी चाहिँ वास्तवमा शिक्षाप्रति आँखा चिम्लेर बसेका छौँ। शिक्षाप्रति हामीले पुरै वास्ता गरेका छैनौँ। हामीले यही वडाको केही विद्यालय यस्ता देख्यौँ जहाँ तपाईँको चाहिँ विद्यार्थीहरू चाहिँ कहाँ छन् भन्दा तपाईँको चाहिँ मकै छर्न गएको आज आएन भन्ने छ। शिक्षक खै भन्दा हामीले चाहिँ माडी गाउँपालिकाको गाउँ शिक्षा समितिले यस्तो नीति बनाएका छौँ। तपाईँलाई म जानकारी गर्न चाहन्छु, यदि छैन भने यो चरीकोटमा कतिजनाको शिक्षक सङ्ख्या छ त्यो मलाई ठ्याक्कै यकिन भएन। हामीले शिक्षक सङ्ख्याको 80% शिक्षक त्यो विद्यालयमा उपस्थित हुनुपर्छ भनेका छौँ। यदि भएन भने प्रहरीले स्पष्टीकरण दिनुपर्छ। प्रहरीमा तपाईँको चाहिँ त्यो लरबरा प्रहरीले तपाईँको चाहिँ त्यो चाहिँ वास्तवमा 80% शिक्षक हाजिर गराउन सकेन प्रत्येक विद्यालयमा शिक्षकलाई भनेदेखि त्यो प्रश्न, त्यो प्रहरको चाहिँ हैसियतमाथि प्रश्न उठाउने कुरा, त्यो प्रहरलाई हामीले निगरानीमा राख्ने कुरा, त्यसलाई सस्पेन्समा राख्ने कुरा हाम्रो नीति छ। यो कुरा पनि तपाईँहरूले खबरदारी दिनु पर्यो। आदरणीय जनसमुदायहरू, तपाईँको बालबच्चाको भविष्य बिगर्दैछ। तपाईँहरू जसरी चाहिँ जिन्दगी बिताइराख्नु भएको छ त्यस्तै जिन्दगी बिताउने स्थिति भइसक्यो। त्यसैले यो शिक्षामा पनि बढीभन्दा बढी ख्याल पुर्याउन म अनुरोध गर्दछु र हाम्रो बजेटको कार्यक्रम गर्नुहुन्छ भने 1 क्लासदेखि 5 क्लाससम्म कम्तीमा पनि हाम्रा बालबच्चाहरू पढ्ने भनेको त्यही 1देखि 5 क्लाससम्म हो र त्यही उमेरसम्म हो, जहाँ तपाईँ 3.5 वर्षदेखि लिएर करिब करिब 10-11 वर्षको उमेरको विद्यार्थी त्यहाँ पढ्ने गर्छन्। त्यो उमेर भनेको वास्तवमा चाहिँ काँचो मात्र नै हो, तिनले जे बनाए त्यही भन्छन् तिनीहरू। तिनलाई लोफर डाँडा गुन्डा बनाए त्यही भन्छन्। तिनलाई सभ्य नागरिक, असाध्य अनुशासित, असाध्य तपाईँको चाहिँ एउटा इमान्दार विद्यार्थी बनाउन पनि सकिन्छ त्यही क्लासमा हो, त्यही उमेरमा। त्यसकारण तपाईँ हामी अहिले तपाईँ हाम्रो छोराछोरीहरू 18-19 वर्ष हुँदाको तपाईँ चाहिँ अजम्मै एकदम प्रजा तिनीहरू त छिप्पिएका हुन्छन्, तिनले हाम्रो कुरा टेर्दैन, तिनले त्यति पनि मान्दैनन्। त्यसैले हामी समयमा चाहिँ हाम्रो बालबच्चाको बारेमा ख्याल पुर्याएनौँ र हाम्रा नजिकमा रहेको विद्यालयको बारेमा हामीले चाहिँ वास्ता गरेनौँ भने वास्तवमा तपाईँ हामी भोलि रुनुभन्दा अरू विकल्प केही छैन। र हाम्रा छोराछोरीलाई जाने जाने फेरि पनि तपाईँ चाहिँ यो खाडीको मुलुकमा, अरब कतारमा, चर्को घाममा फेरि पनि गुलामीको रूपमा पठाउनु पर्ने हुन्छ। त्यसकारण त्यस्तो नगरौँ। हाम्रो जीवन त जे भए पनि अब अहिले सुखो दुःख बाँचेको छ र हाम्रो सन्तानहरूलाई राम्रोसँग बनाउनको लागि यो चरीकोट प्रावि तहमा यहाँ तपाईँले जो जति पढाउनुहुन्छ तपाईँहरूले शिक्षकलाई पनि तपाईँले खबरदारी गर्नुहोस्। यहाँ चाहिएको समस्या के हो? यहाँको तपाईँको चाहिँ यो चाहिँ फर्निचरको समस्या हो या चाहिँ खानेपानीको समस्या हो? यो समस्या तपाईँहरूले चाहिँ यहाँको व्यवस्थापन समितिमा निर्णय गराएर वडापालिकामा तपाईँले चाहिँ त्यो माग राख्नुहोस् र गाउँपालिकासम्म आओस्। म यो कुरा पनि तपाईँलाई यो मञ्चबाट जानकारी गर्न चाहन्छु। र मित्रहरू, मैले चाहिँ समाज चाहिँ उहाँहरू चाहिँ यही चौकीमा कार्यरत हुनुहुन्छ र उहाँहरूले पनि यो कुरा सुन्नुभएको छ। कम्तीमा पनि चौकी वरिपरिको चाहिँ सो फोहोर मैलालाई उहाँले व्यवस्थापन गरेर र यस्ता अभियानात्मक कुराहरू यहाँको चाहिँ मैले चाहिँ यहाँ स्वास्थ्य चौकी इन्चार्जसँग मेरो खासै त्यस्तो तपाईँको चाहिँ ऊ छैन, चिनजान छैन। कम्तीमा पनि यो कुरालाई उहाँहरूले चाहिँ केही छैन, हप्तामा एक दिन यो झवाङ गाउँभरि मात्र तपाईँ चाहिँ 400 जना तपाईँ चाहिँ बर्दीमा आएर यहाँको आमा समूहसँग सहकार्य गरेर यो चाहिँ यो के भन्छ स्वास्थ्यका कुराहरू, सरसफाइका कुराहरू उहाँले पनि अभियानको रूपमा लगिदिनु जरुरी छ। किन भन्नुहुन्छ भने उहाँ नेपाल सरकारको कर्मचारी हो। वास्तवमा चाहिँ यहाँ कुनै मुद्दा निवेदन दिला आउला र मैले चाहिँ अब न्याय निसाफ दिउँला या कोही झगडा गरेपछि मिलाउन जाउला भन्ने मात्र होइन, नेपाल सरकारको कर्तव्य त्यो पनि पर्छ जस्तो लाग्छ। र यहाँ शिक्षक सरहरू हाम्रो अगाडि तपाईँ चाहिँ एउटा अलिकति गार्डन बगैँचाको परिकल्पना गरेको रहेछ। वास्तवमा चाहिँ यो केही देखावटी भोलि कार्यक्रम हुँदैछ, ल्याएर रोप्नुपर्छ भने जस्तो नगरिदिनु होला। कम्तीमा यसलाई व्यवस्थित अलि तारबार गरेर यो वास्तवमा चाहिँ यो माडी गाउँपालिका वार्ड नम्बर 5 यस्तो होस् कि तपाईँको चाहिँ हर विद्यालय त्यहाँ जाने बेला चाहिँ अरू वडाको भन्दा केही भिन्न छ है भन्ने खालको चाहिँ त्यो खालको चाहिँ एउटा वातावरण सिर्जना गर्न म यो विद्यालय परिवारलाई पनि म आग्रह गर्दै प्राङ्गण दिनुभयो, विद्यार्थीको पढाइ हराएको छ, यो आँगन दिएर चाहिँ यो कार्यक्रम सम्पन्न गर्न सहयोग गर्नुभएकोमा म गाउँपालिकाको तर्फबाट यो विद्यालय परिवारलाई पनि धन्यवाद दिँदै यो महत्त्वपूर्ण कार्यक्रम समापन भएको जानकारी गर्छु। हवस्, नमस्कार।
मुखै जवाब आउँछ। हिजो चुनावको बेला जाँड रक्सी नखाने भनेको थियो, हिजो चुनावको बेला बाल विवाह भनेका थियो, यिनी बच्चाहरू भनेका थियो। चुनावमा त जाँड रक्सी पनि खुवायो, अनि बालबच्चालाई पनि तिमीसँग लाइन लगाएर हिँडायो, अनि अहिले लागि भोट हाल्यो हामीले, जाँड रक्सी रोकाउ भनेर भोट हालिदिया हो। यावत प्रकारको कुराहरू हाम्रो मुखमुखै चाहिँ जवाब आउँछ। सायद त्यो कसका लागि हो?
त्यो के हामी जनप्रतिनिधिको लागि हो? निश्चय नै त्यो होइन। त्यो यहाँको समाजको लागि हो, यहाँको जनताहरूको लागि हो, हाम्रो जीवन स्वस्थ बनाउनको लागि हो। अहिले नेपालको सरकार सञ्चालन गर्ने, नेपालका पार्टी सञ्चालन गर्ने व्यक्तिहरू अहिले पनि बाहुन नै हुनुहुन्छ। बाहुन जातिमा खानेपिनेको हरेक कुराको ख्याल गरिन्छ, संस्कार संस्कृतिको अलिक धेरै चाहिँ मान्यता राखिन्छ। मैले देखेको बाहुनहरूले हिजो नै चाहिँ तपाईँको स्वस्थकर खाना खाने गर्दा रहेछ। हिजोको दिनदेखि नै उनीहरू चाहिँ जीवनलाई स्वस्थ बनाउनु पर्छ, हाम्रो शरीरलाई स्वस्थ बनाउनु पर्छ भनेर त्यो प्रकारको काम गर्दै त्यो प्रकारको चाहिँ खाना खाना रहेछ। बाहुनहरूको घरमा सुत्केरी भएपछि घिउ मुहहरू धेरै हुन्छ, अनि तपाईँको गेडागुडी जन्ने चाहिँ खानपिनहरू त्यहाँ धेरै हुन्छ। तर हाम्रो घरमा के हुन्छ भन्दाखेरि जाँड रक्सीको चाहिने तपाईँको घैँटो चाहिँ बसालिया हुन्छ। 10 महिनामा फोर्ने जाँड पहिले तयारी बनाएर राखेका हुन्छ। अनि अब यता एकातिर यता महिलाको शरीर चाहिँ बच्चा जन्माएपछि असाध्यै कमजोर भएको हुन्छ। त्यो आमालाई चाहिँ स्वस्थकर खाना खाने ठाउँमा हामीले एक पाइने रक्सी खुवाइदिन्छौँ, होइन? 10 महिनाको जाँडको झोल खुवाइदिन्छौँ। त्यसो गर्दा त्यो आमाले आफ्नो शरीर दुखेको चाहिँ थाहा पाउँदैन, उसको शरीर छिन्न भिन्न भएको हुन्छ। उसले एउटा बच्चालाई, एउटा शिशुलाई जन्म दिइसकेको हुन्छ र उसले पुनर्जीवन पाइरहेको हुन्छ एउटा आमाले। तर त्यो आमालाई स्वस्थकर खाना खुवाउने भन्दा हामीले विष खुवाइरहेका हुन्छौँ, जो जाँड रक्सी। अनि हाम्रो बच्चालाई पहिले सुरुमा खाना खुवाउने बेला पनि उस्तै परे कतिपय बुवा आमाहरूले त जाँड चाहिँ जिब्रोमा लगाएर चाहिँ पहिलो खाना खुवाउनुहुन्छ। यस्तो खालको हाम्रो कल्चर छ गाउँघरमा। त्यसैले गर्दा त्यो सुरुमै जाँड खाएर चाहिँ हुर्किरहेको बच्चाले कसरी राम्रो पढ्न सक्छ त? तपाईँ हामीले भन्ने गर्छौँ मेरो बच्चाले पढ्न सकेन, होइन? मेरो बच्चाले लोकसेवा आयोगमा नाम निकाल्न सक्दिनँ, होइन? मेरो बच्चा किन फेल बनायो शिक्षकले? स्कुलमा आएर हामी झगडा गर्छौँ उस्तै पऱ्यो, होइन? तपाईँ हामीले त्यो बच्चालाई सानैदेखि नै चाहिँ विष खुवाइसकेका हुन्छौँ, उसको दिमाग नै हुँदैन, कसरी गर्छ? हामीले अहिले चाहिँ यो स्वस्थकर खाना खुवाउने भनेर विभिन्न अभियानहरू चलिरहेको छ। यही सिलसिलामा थुप्रै कुराहरू हामी सिकाइरहेका छौँ। 1000 दिनको बालबच्चालाई सानैदेखि नै चाहिँ स्वस्थकर खाना खुवाउनुपर्छ भनेर हामी भनिरहेका छौँ, तर कतिपयले गरिराख्नु भएको छैन। हामी हाम्रो गाउँमै पनि मैले इक्जाम्पल देखेँ, हाम्रो मगर समुदायमा या यो भाबाङ वरिपरिका हाम्रो समुदायमा भर्खरै चाहिँ आएको स्वस्थकर खाना खुवाउनुपर्छ भनेर, पोषणयुक्त खाना खानुपर्छ भनेर भर्खर सिक्दैछौँ। तर हिजो सिकेका मान्छेहरूले जसरी चाहिँ एकदमै पोषणयुक्त खाना बच्चालाई खुवाउँछन् र त्यो सुत्केरी आमालाई खुवाउँछन् नि, त्यो बच्चा असाध्यै चाहिँ जान्ने भएर आउँछ। यही भाबाङमा देख्ने गरेको छु मैले उदाहरण। त्यसैले गर्दा हाम्रा साना साना बालबच्चाहरूलाई सानैदेखि नै 1000 दिनभित्र नै उसको मानसिक वृद्धि हुने भएको कारणले गर्दा सानैदेखि नै हामीले के गर्नुपर्छ भने उसलाई एकदमै पोषणयुक्त खाना खुवाउनुपर्छ र आमाले चाहिँ पोषणयुक्त खाना खुवाइदिनुपर्छ। त्यो एक महिना नपुग्दै चाहिँ घाँसको भारी बोकेर आउने, अनि चाहिँ घर आएर चाहिँ त्यो 10 महिना कुहाइएको जाँडको चाहिँ झोल खाइदिने, त्यसो गर्न थाल्यो भने हाम्रो बच्चा कुनै पनि हालतमा स्वस्थ हुँदैन। छैन। हाम्रो अध्यक्षज्यूले प्रस्ताव गर्नुभयो, यो कार्यक्रमको तय चाहिँ हामी तयारी गर्छौँ र कार्यक्रम अहिले यो गाउँपालिका स्तरमा चलिरहेको छ। हाम्रो भाबाङ हामी भाग्यमानी छौँ। हाम्रो भाबाङमा दुईवटा कार्यक्रम चल्यो। हिजो तल पाछाबाङमा चलाइयो 6वटा वडाको, र आज यहाँ 3वटा वडा प्लस हियोबाङ दुई साबिकको चाहिँ 2 नम्बर वडाको हियोबाङ चाहिँ यहाँ आएको छ। दुईटा कार्यक्रमद्वारा हामी चाहिँ प्रशिक्षित भइरहेका छौँ। हामी भाग्यमानी छौँ।
सलल बगेको पानी पर्ख बहिनी म पनि त्यही जाने।
रोग लाग्नुभन्दा रोग लाग्न नदिने विधि नै आजको वैज्ञानिक हो भन्ने हामीलाई थाहा छ। हामीलाई यो कुरा पनि थाहा छ, गाँस बास कपास स्वास्थ्य शिक्षा मौलिक अधिकार हो, हाम्रो जन्मसिद्ध अधिकार हो। हामीले नपाएपछि राज्यको विरुद्धमा हामी मुद्दा दिन पनि सक्छौँ, त्यसको विरुद्धमा हामी लाग्न सक्छौँ भन्ने कुरा हामीलाई थाहा छ। तसर्थ मञ्चमा बस्नुभएका सम्पूर्ण अतिथिज्यू र तल बस्नुभएका सम्पूर्ण सहभागी मित्रज्यूहरूमा म के कुरा अवगत गर्न चाहन्छु भने, हामीलाई कसैको निम्त गर्नु छ भने सायद हामीमा जाँगर आउँदैन, तर हामी आफ्नै निम्ति हो भने हामी दिनरात खट्छौँ भन्ने कुरा राम्रोसँग थाहा छ। त्यसैले यो भरम नपरोस् कि मञ्चमा आएर बोलेका मान्छेहरू सबै जान्ने छन् र तल मञ्चदेखि आँगनमा बस्नुभएका सम्पूर्ण सहभागीहरू जान्ने हुनुहुँदैन भन्ने कुरा सही होइन। त्यसैले गर्दाखेरि यहाँ मञ्चमा बसेको हौँ या आँगनमा बसेका हौँ, हाम्रो जिम्मेवारी र दायित्व बराबरी छ भन्ने कुरा हामीले बुझ्न जरुरी छ। जसरी कुरा पनि थाहा छ, हामीले धेरै व्यवस्था फेर्यौँ, तर हाम्रा जीवन र हाम्रो अवस्थाहरू जिउका टिउ छन्। तसर्थ हाम्रो जिउका टिउलाई बदल्नको निम्ति पनि अब व्यवस्थाको मात्रै मुख ताकेर हुँदो रहेनछ। तसर्थ हामी आफै व्यवस्थाको रूपमा उभिन जरुरी छ। तसर्थ म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समुदायज्यूहरूलाई के आग्रह गर्न चाहन्छु भने, तपाईँ आजको व्यवस्था सङ्घात्मक लोकतान्त्रिक गणतन्त्र व्यवस्थाको मालिक तपाईँहरू हो। जसले तपाईँहरूलाई आफूलाई मालिकको रूपमा बुझ्न सक्नु हुँदैन तबसम्म यो सुखी नेपाल, समृद्ध नेपाल हुन सक्दैन।
आज यस स्वास्थ्य जनचेतना कार्यक्रममा म सानो गीत लिएर आएको छु। राम्रो भए तापनि नराम्रो नभए पनि सुनेर साथ दिनुहोला। माडी गापा भाबङ्गो हाम्रो घर, भाबङ्गो हाम्रो घर, सर्वप्रथम सबैलाई नमस्कार, स्वास्थ्य साथमा छ। यही स्वास्थ्यले रुवाउने हँसाउने हाम्रो साथमा छ। तरी कोट आएका छौ, तरी कोट आएका छौ, स्वास्थ्य सम्बन्धी जानकारी पाएका छौ, स्वास्थ्य साथमा छ। यही स्वास्थ्यले रुवाउने हँसाउने हाम्रो साथमा छ। हामीहरू पढ्नलाई स्कुल जाऊ, पढ्नलाई स्कुल जाऊ, सफा अनि सन्तुलित खाना खाऊ, स्वास्थ्य साथमा छ। यही स्वास्थ्यले रुवाउने हँसाउने हाम्रो साथमा छ। यही स्वास्थ्यले रुवाउने हँसाउने हाम्रो साथमा छ। धन्यवाद।
जुन हामीले हिजोका हाम्रो राजनीति भनेको सत्ताको लागि, सत्ता परिवर्तनको लागि राजनीति थियो भने अब चाहिँ हामीले त्यो लोकतन्त्रको लागि हामीले हाम्रो राजनीति थियो भने अब चाहिँ हामीले स्वस्थ जीवनशैली, समृद्ध जीवनशैलीको लागि हामीले राजनीति गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यस लगत्तै मैले एउटा चाहिँ कुरा यहाँनिर घरमा हामीले हाम्रो घरमा जाँड रक्सी बन्थे, हाम्रो बुवा आमाहरूले बिहान उठ्थे, जाँड खाइयो भनेपछि बसिन्थ्यो। हाम्रा सन्तानहरूले पनि त्यही सिक्थे, हामीले पनि त्यही सिक्यौँ। हाम्रो बुवा आमाहरूले जे गरे हामीले पनि त्यही सिक्यौँ। यो हामी अभिभावकले जे गर्छौँ, हाम्रा सन्ततिहरूले, हाम्रो पछिल्ला पिँढीहरूले पनि त्यही नै सिक्छन्। हामीले हाम्रो अभिभावकहरूले पनि आफ्नो बालबच्चाहरूलाई कस्तो कुरा सिकाउनुपर्छ, कस्तो कुरा देखाउनुपर्छ, आफ्नो बच्चाहरूको अगाडि कस्तो कुरा गर्नुपर्छ भन्ने चाहिँ हामीले एकदमै ध्यान पुर्याउनुपर्छ।
हामीले समय मिलायो भने सबै काम अवश्य पनि हुन्छ। काम गर्न नखोजेको होइन, हामीले काम अवश्य गर्छौँ। टाइम मिलाएपछि स्वास्थ्य, शिक्षा, अन्य यताउति सबै पनि हुनसक्छ। त्यतिखेर हाम्रो स्वास्थ्यमा बालबालिकालाई स्कुल पठाउँदा हाम्रो बालबालिका स्कुल गएर पढ्न सकेनन्, फेल भए, किन भए? हामी आमाहरूमा हुनुपर्ने गुण, हामीहरूमा हुनुपर्ने शिक्षा के हो भन्ने कुरा हामीलाई थाहा भएन। हाम्रो छोराछोरी अरूको छोराछोरी चिटिक्क परेर जाँदा हाम्रो छोराछोरीलाई कपाल नकोरी धेरै नदोहोरिएर पठायो भने उनीहरू कुन स्वभावको हुन्छन् भन्ने कुरा हामीलाई थाहा हुँदैन। दोष लगाउँछौँ त हामीले खालि शिक्षकको दोष हो। शिक्षकले हाम्रो विद्यार्थी छोराछोरीले पढाइदिएन, हाम्रो छोराछोरीले बिगारिदियो। त्यसमा हाम्रो पनि ध्यान जाओस् कि हाम्रो छोराछोरी कुन